मेरो खुट्टामा जुका आइरहेछ। मैले तिमुर लगाइदिएको छु कि। फाइनली यो चाहिँ मेरो काँक्रा है। ऊ यहाँ पनि यत्रो काँक्रो छ, यहाँ पनि छ है। कति धेरै छ कि है। आम्बो, किरा पनि यस्तो मजा भइरहेछ कि जुकालाई होइन, के भन्छ अरे, कुरा ल्याथेन केही पनि देखे खान मन लाउँछ त्यही लगाएर मुढोको यहाँ भित्र गएर कस्तो दुखेर। फाइनली गाइस, मेरो पोइ मेरो बाख्रा हेर्न आएको रे। एउटा जुका पनि परिन, सबै मरो।
ठुल्ठुलो पाएको रहेछ। अनि मेरो हेर,
मेरो त धेरै ठो, तिमीले खालेको।
मेरो रिस उठेछ के?
कहाँ उठ्यो? खोलालाई मर्मत गरिदिने हुनुहुन्छ, बच्चाहरूलाई धौ हुन्छ भनेर। नमस्ते, नमस्कार अनि welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानल जानु भ्लग्स टुमा। हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, आरामै हुनुहुन्छ होला? म पनि आरामै छु है त। आज पनि सदा झैँ नयाँ भ्लग्स लिएर उपस्थित भइसकेको छु। म चाहिँ आज गोठालोमै छु, आज चाहिँ एक्लै आएको छु होइन। जुका हेर्नुहोस् त, मेरो खुट्टामा जुका आइरहेछ। मैले तिमुर लगाइदिएको छु कि, हेर्नुहोस् है यो जुका कसो गर्छ। मैले खुट्टामा चाहिँ तिमुर लगाइदिएको छु, अब यो पक्कै झर्छ होला सम्भव। हेर्नुहोस् गाइस, यसलाई मैले मार्ने भनेर चाहिँ ल्याएको, तिमुर लगाएको छु गाइस आज चाहिँ। हेर्नुहोस् त, जुका चाहिँ यस्तो हालत भइसकेको छ। यो जुका चाहिँ मर्छ होला सम्भव। मेरो खुट्टामा चाहिँ तिमुर छ कि, अनि यो जुका चाहिँ म यसरी फाल्दैछु। यो जुका चाहिँ मर्न लागिसकेको छ। म चाहिँ आज यसो काँक्राबारी मकैबारी बाख्रा चाहिँ यहाँतिर ल्याएको थियो, अनि बाख्रा तल न छ भने म चाहिँ यहाँ काँक्रा हेर्न आएको। काँक्रा त आम्बो कस्तो धेरै रहेछ गाइस, हेर्नुहोस् त। फाइनली यो चाहिँ मेरो काँक्रा है। अनि काँक्रा यति धेरै भइसकेको छ, प्लास्टिक छ अलिकति, सब यो एक झोला काँक्रा भएको छ। अनि यहाँ हेर्नुहोस् है, म जाँदैछु। ऊ यहाँ पनि देख्न सक्नुहुन्छ काँक्रा। अनि फेरि कबुली त्यत्तिकै छ गाइसहरू, असाध्यै रहेछ कि काँक्राहरू, मान्छेहरू टिप्न पनि आएको छैन रहेछ नि। यहाँ हेर्नुहोस् त, यहाँ पनि छ है, यहाँ सानो सानो छ। अनि कति धेरै काँक्राहरू के है। ऊ यहाँ पनि यत्रो काँक्रो छ, यहाँ पनि छ है, काँक्रै काँक्रो छ कि। म चाहिँ टिपौँ भनेको, हजुरहरूलाई चाहिन्छ भने भन्नुहोस् है, म चाहिँ पठाइदिन्छु। गाइसहरू मैले टिपिसकेको छु काँक्रा, कस्तो खाउँ खाउँ जस्तो छ नि है। आउनुहोस् है खाम, कति धेरै रहेछ कि। यो चाहिँ हाम्रो बारीको चाहिँ होइन, यहाँ चाहिँ जसको बारीमा भए पनि काँक्रा फलफुल चाहिँ टिपेर खाने चलन रहेछ, त्यही भएर चाहिँ म पनि टिप्दैछु। मेरो चाहिँ हेर्दैछु कति धेरै छ कि है। आम्बो, किरा पनि आएछ। हेर्नुहोस् त काँक्रा बाटोमा खस्छ कि है। अति चाहिँ यति लगेर जान्छु। अब चाहिँ म अब चाहिँ टिप्दैन गाइसहरू, किनभने धेरै भइसक्यो, झोला भरिसक्यो मेरो चाहिँ। अनि हेर्नुहोस् त, यहाँ पनि काँक्रो छ, यी काँक्रो देख्न सक्नुहुन्छ यी काँक्रो गाइस, कम्ता काँक्रो छ गाइसहरू, कस्तो काँक्रो छ आमामामामा। हेर्नुहोस् यत्रो यत्रो काँक्रो छ, कति काँक्रो छ कि, कस्तो छ यतातिर। यहाँ ढुङ्गापट्टि पनि छ है काँक्रो। आम्बो कम छ र काँक्रो। आउनुहोस् है हजुरहरूले पनि खाने भएपछि भन्नुहोस्, म पुऱ्याइदिन्छु। फर्किँदैछु, यहाँ देख्न सक्नुहुन्छ, यहाँ कबुलीहरू पनि यत्रा यत्रा फलेका छन्। हेर्नुहोस् त कबुलीहरू, यता हेर्नुहोस् त कबुली, आम्बो बाटैभरि कबुलीहरू। हेर्नुहोस् त, यहाँ पनि कबुली छ, पुरै कबुली काँक्रो छ के यो मकैबारी। अनि स्यालले खाएर मकै हेर्नुहोस् त, मकै पुरै स्यालले खाइदिएर बिजोग बनाइदिएर रहेछ यहाँतिर चाहिँ। यतातिर गाउँ पर्दैन नि त। हेर्नुहोस् त मकै पुरै, यो स्याल त होला नि है। यहाँ पनि कबुली छ, कबुली चाहिँ लग्न मिल्दैन है गाइसहरू, यो चाहिँ हिउँदो आफै आफ्नो गोसाले टिप्नुहुन्छ अनि खानुहुन्छ।
यो काँक्रो चाहिँ जसले खाए नि हुन्छ, कबुलीहरू चाहिँ टिप्दैनौँ हामी। काँक्रो चाहिँ टिपेर खान्छन्। कति धेरै छ कबुलीहरू पनि। आज चाहिँ यस्तो मजा भइरहेछ के जुकालाई होइन, के भन्छ अरे, यो खुट्टामा तिमुर लगाइदिएर जुत्ता लगाएर आएको, यहाँदेखि फस्या छ अनि फस्छ अनि टोक्दैन के, छटपटी छटपटी गरेर। आम्बो, जुकाहरू त कति मरे मरे है। ओह, भित्र गएर यहाँ मर्या छ नि होइन, कतिजना मरे होला नि, त्यो जुटामा छन् होला। तल एउटा तल टाँसिया छ, कस्तो मर्या छन् क्या आज त। यी को टोक्थ्यो होला मलाई। आज त औषधि लगाइदिएर आएको त, हिजो यस्तो टोकेको गाइसहरू, यस्तो टोकेको। आज त जुका त आउँछ आउँछ, कता जान्छ जान्छ मरेर के, तर टोक्नै पाएको छैन आज चाहिँ। तल तल पो छन् कि ती तल ऊ तल जुत्तामा चङ्ग्राङ पताल पल्टी नै मर्दै पल्टी नै मर्दै गरेछ। आज चाहिँ काइदाको भयो क्या औषधि ल्याइदिएर। जुकालाई चाहिँ यस्तै गर्नुपर्ने रहेछ। हजुरको गाउँतिर पनि जुका लाग्छ भने तिमोर भन्ने जात तपाईँकोतिर हुन्छ कि नै? त्यो तिमोरको रस लगाइदिनु, रमाइलो पो हुँदो रहेछ गाइजहरू। फाइनली गाइज, म चाहिँ यो खाना लाग्छु है। के भन्छ अरे, खानेकुरा ल्याएको थिएन केही पनि, देखेँ खान मन लाउँछ त्यही पनि, सल्लाह पहिले। भोक त लागेको छैन थियो, तर यो देखेँ अनि खान मन लाग्यो। म चाहिँ खाँदैछु, हजुरहरू खाने भएपछि मसँग झोला नोट टन्नै छ गाइज, खाने भएपछि भन्नुहोस् है। बुढोले चाहिँ भर्खर फोन गर्नुभएको छ, काँक्रा एक झोला भएको छ भनेको क्या, नुन र खोर्सानी लिएर आउँछु है गरे। म त पर्दैन, साँझ त्यहीँ खाने भन्ने। आज मैले मुखमा पनि लिपस्टिक लगाएको छुइनँ, निधारको टिका पनि मुख धुने बेला गयो। बिहान तरकारी बनाउने बेला यहाँ खुर्सानी लागेछ र कस्तो तताएर। साबुन लगाएर मुख धोएको, यहाँ भित्र गएर कस्तो दुखेर झन्डै रोएको नि गाइज। काँक्रा खान चाहनुहोस् है गाइज। कस्तो मिठो रहेछ। बाख्राहरू तल त्यहाँ, यहाँ त होइन, यहाँ गर्थ्यो। अनि मैले ध्यान चाहिँ ढुङ्गा हानेको, बोकाको सिन्नो लागेर झन्डै चङ्ग्रा पताल तल गयो। म्याउ भनेको छु, म्याउ भनेको छु, आँधै आन्न अनि ढुङ्गाले हानेको प्वाक्क लागेर चङ्ग्रङ चङ्ग्रङ तल्लो पटक झन्डै मर गाइसहरू। म झन्डै फेरि मासु खाने भयो। बनाइगी।
फाइनली गाइस, मेरो पोही मेरो बाख्रा हेर्न आएको रे। बाख्रा चाहिँ उ तल छ, मलाई सरप्राइज दिने भनेर आएको रे। मैले एक्लै ल्याएको थिएँ नि त बाख्रा, अनि फेरि आफू फेरि पर त्यो के अरे
घरको मुनि चाहिँ हिजो लडेर हात कस्तो बनाएको थियो, अनि त्यहाँ चिप्लो थियो।
त्यहाँ चिप्लो थियो, अनि सोलिङ गर्ने भनेर बसेको थियो, अनि फेरि नआ भनेको थिएँ, अनि फेरि आएछ। अनि फेरि मैले त्यहाँ भ्लग बनाएको छु नि त, अनि त्यहाँ फेरि भ्लगमा फेरि मलाई देखा भन्यो, अनि मैले फेरि नदेखाने भनेको, अनि ए भ्लगमा मलाई देखा भनी करायो। अन्त त्यही र फेरि भ्लग बनाउन सुरु गरेको।
खासमा उसलाई मैले सरप्राइज दिउँ कि भनेर आएको थिएँ। म आउँदाखेरि ऊ माथिबाट म उता आइरहेको थिएँ कि, अनि त्यहाँबाट घुमेर फेरि यता आएँ यो माथि, किनभने तिमी त्यहाँ हिँडिरहेको थियौ नि त। अनि म त्यहाँ आउँछु भनेर आएको त तल्लो पुगेको छु, त्यो जङ्गलमा उसले ऊ फालिदिएर लट्ठी फालिदिएर
मैले लौरो फाल्दै अनि बल्लकाले आयो।
बल्लकाले आयो।
कस्तो झोम छ काले झार।
हाम्रो जुत्ताहरू हामी त दुईजना आज यस्तो राम्रो भएर आएको छ।
मलाई जुत्ता
यसको जुत्तामा आज त तिमुरलाई
टेमुर्लाको एउटा जुका पनि परिन, सबै मरो।
मरो।
कति तल हेबा त जान्छ, हेबा त अनि हेबा त जान्छ, अनि सबै यहीँ जम्मा भई मर्छ। यता यता खुट्टाभरि गिट्टी भएको थियो, अनि झन् फालेँ।
जुत्तामा बा
5 6 6 7वटा भएको थियो, अनि फालेको।
त्यस्तो पो कस्तो हेर्सम्म देखेको छु आजभोलि म है। भर्खरको 16 वर्ष थिए त जस्तो देखिँदो रहेछ। छे नहान, उसले हान्छ है मलाई।
के हुनिस्।
भिडियो अफ गर है, क्यामेरा पछि मलाई कुट्छ गाइस। नगर्न।
हामी चाहिँ फर्किन लागिसकेको छ। अब बाख्राले फर्काउँछ। कस्तो दौडिएको बाख्रा, आम्बो मलाई दौडेर खस्याङ फस्याङ फस्याङ।
त्यहाँ आइसकेको थियो।
अँ आइसक्यो, म गएँ।
हेर न, यो तिम्रो अहिले पाएको, अघि पाएको होइन, त्यता देखाइसकेको छ होइन, यत्रो ठुल्ठुलो पाएको रहेछ। अनि मेरो हेर,
मेरो त धेरै ठो, तिमीले खालि उको।
होइन मेरो हेर, यति धेरै काँक्रा।
अँ ओ मेरो बुढो आएर पनि यत्रो यत्रो भेटिसकेको रहेछ।
यो त तिम्रो हाले, मलाई सानो सानो भेटाएको थिएँ। कम त धेरै काँक्रा रहेछ है।
अँ मैले त ठुला ठुला मात्रै टिपेको छु कि।
म त सानो सानो पनि सबै टिप्दिएको फेरि। अब मैले पनि तिमीलाई अलिकति भिडियोमा देखाउनु पर्यो। म केही त्यस्तै गरेर राखेँ तिमी।
यति भन्दै गाइसहरू म चाहिँ मेरो भिडियो यहाँनिर टुङ्गेको तपाईँहरूलाई जानकारी दिँदै म चाहिँ अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। फेरि अर्को भ्लग लिएर यस्तै गाउँघरको भ्लग, अर्ग्यानिक भ्लग लिएर हजुरहरूको माझ उपस्थित हुने बाचा गरेँ। अहिले चाहिँ bye.
Love you all guys.
Miss you, love you all. मेरो बुढाको तर्फबाट पनि।
यता पनि भ्लग बन्दैछ गाइस।
फाइनली गाइस, म चाहिँ मेरो दिदीको भैँसीलाई घाँस हालिदिएर आएको। घाँस हालिदिन आउँदा चाहिँ पानी परेको थियो नि त। खोला हेर्नु त कति ठुलो भएको छ। आम्बो मान्छे बाउला जस्तै खोला छ हो गाइसहरू। कसरी जाने? म खोला बढेको छ, बुढीले तराउनु पर्दैन।
मलाई रिस उठेछ त्यो,
के भएको छ अरे?
रिस उठेछ, रिस
के भएको छ?
रिस उठेछ भनेको।
रिस उठेको छ? यता हेर, पहिलोचोटि रिस उठेको छ भन्ने शब्द सुने। यता हेर,
रिस उठेछ मेरो यो हात दुखेर जस्तो भएको छ, काट्नै नसकेर के।
राम्रोसँग भन,
मेरो रिस उठेछ के,
कहाँ उठ्यो?
यहाँ यहाँ तातेछ, यहाँ यहाँ।
त्यो पानी खाए एक गिलास। यत्रो खोला म एक्लै तरेँ गाइस, मेरो बुढोलाई एउटा सपोर्ट गरिन। यहाँ चाहिँ अब खोलालाई मर्मत गरिदिने हुनुहुन्छ, बच्चाहरूलाई धौ हुन्छ भनेर। मेरो बुढो चाहिँ यस्तो सहयोगी भावनाको हुनुहुन्छ कि।
भन्दा पनि पारी हाम्रो दिदीहरूको बच्चा छन् यो दुईटा, अनि तिनीहरूलाई चाहिँ आउन जान, स्कुल जान अनि आउनलाई कति गाह्रो हुन्छ गाइज। बनाइदिने हुनुहुन्छ, भल फालिदिने हुनुहुन्छ, सकेसम्म बाटो बनाउँदै हुनुहुन्छ। हो, टक्क त्यहाँ टिक्ने अनि यता। कस्तो ठुलो भल गरेको छ, बच्चाहरूलाई हिँड्नै गाह्रो छ है। छर्लक छर्लक छर्लक।